नमस्कार मेरा सबै सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर ग्यास्ट्रिकको लागि एउटा योगा भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला तपाईहरुले ग्यास बढ्ने कारण हामीले खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। स्ट्रेस तनावको कारणले पनि हुनसक्छ र हाम्रो पेटमा केही गडबडी भएको कारणले गर्दा पनि हुनसक्छ। र स्पेसली ग्यास त हाम्रो शरीरलाई चाहिन्छ, तर बढी एक्सेस ग्यास भयो भने हाम्रो यो ग्यास चाहिँ आन्द्राहरूमा अथवा पेटहरूमा ट्र्याप भयो भने चाहिँ हामीलाई एकदम असजिलो हुन्छ, छाती पोले पोले जस्तो हुन्छ, टाउको दुखे पनि हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ ग्यास प्रब्लमलाई कम गर्नको लागि खानपानमा ध्यान दिनुहोस्। हरियो सागपातहरू खानुहोस्, फ्रेस फुडहरू खानुहोस्, भेजिटेबल खानुहोस्। स्पेसल्ली पपैया एकदमै राम्रो हुन्छ, पोमोग्रेनेट खानुहोस्, बटर मिल्कहरू खानुहोस् हैन। त्यसरी खाना खाँदा चाहिँ एकदम प्रोबायोटिक फुड्सहरूमा चाहिँ दही राम्रो हुन्छ, योगर्टहरू राम्रो हुन्छ। प्रोबायोटिक फुडहरूले पनि हाम्रो शरीरको पाचन प्रक्रियालाई ग्यास कम गर्नको लागि, शरीरमा शीतलता प्रदान गर्नलाई, पित्त दोषलाई ब्यालेन्स गर्नको लागि पनि राम्रो हुन्छ। र त्यसको साथसाथमा तपाईँहरूले चाहिँ केही योगासनहरू पनि गर्नुहोला। मैले छोटो छोटो रूपमा चाहिँ तपाईँहरूलाई योगासना सिकाउँछु। एक फिट जति डिस्टेन्स र थोरै वाइड 45 डिग्रीमा वाइड राखेर यसरी 1 2 3। यो पहिलो आसना मला आसना भनिन्छ यसलाई, पहिलो आसनामा पर्दछ यो। दोस्रो आसनामा तपाईँले बटरफ्लाई पोज, तितली pose, cobbler pose, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 1 2 3 4 5 6 7 8 9। बिस्तारै अगाडि यस्तै झुक्न पनि सक्नुहुन्छ। 1 2 3 4 5 6। अब मैले बिस्तारै तपाईँहरूलाई अर्को क्याटकाउ पोज, यसले हाम्रो पेटको मुभमेन्टहरूलाई एकदम राम्रो हुन्छ। सास लिनुहोस्, सास फालिदिनुहोस्, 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 सास लिनुहोस्, सास फालिदिनुहोस्। बिस्तारै बालासनमा बस्नुहोस्। यो बालासना पनि एकदमै राम्रो हुन्छ प्यारासिम्पैथेटिक नर्भस सिस्टम रिल्याक्सको लागि, ब्रेनको लागि। अब बिस्तारै तपाईँहरूले पश्चिम उत्तासन पनि गरिदिनुहोस्। सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस् र यसरी अलि समयसम्म।
र बिस्तारै तपाईहरुले फेरि यसरी सिम्पल यो seated twist pose, half spinal twist pose अथवा अर्ध मत्स्येन्द्र आसना गरिदिनुहोस्। सास फाल्दै जानुहोस्। फेरि अर्को साइडमा पनि। र अब बिस्तारै तपाईहरुले केही सुतेर गर्ने योगासना, पहिला द्राडासनमा सुत्नुहोस् र यस्तरी टक्क पहिलो योगासनामा दुई पाडा नासा स्पर्शासना यस्तरी टक्क हातले समातेर यस्तरी स्लोली फेरि तपाईहरुले यो ह्याप्पी बेबी पोज गर्न सक्नुहुनेछ। बिस्तारै अब पवनमुक्त आसन सास फाल्दै जानुहोस्। 1 2 3 होल्ड 2 3 4 5 6 सास लिँदै जानुहोस्। 1 2 3 सास फाल्दै जानुहोस्। 1 2 3 सासलाई रोक्नुहोस्। 2 3 4 5 6 सास लिँदै जानुहोस्। 1 2 3 सास फाल्दै जानुहोस्। 1 2 3 सास रोक्नुहोस्। 2 3 4 5 6 सास लिँदै जानुहोस्। 1 2 3 गर्नुहोस्। यसरी हल्का मसाज गरिदिनुहोस् ढाडलाई। अब मैले तपाईँलाई लास्ट एउटा आसना सिकाउँछु, त्यसपछि सुप्त बद्ध कोणासन सास लिनुहोस्, सास फाल्दै जानुहोस्। 1 2 3 होल्ड गर्नुहोस्। 2 3 4 5 6 इनहेलिङ 1 2 3 सास फाल्दै जानुहोस्। 1 2 3 hold 2 3 4 5 6 इनहेलिङ 1 2 3 गर्नुहोस्। र बिस्तारै शवासनामा 10 मिनट जति शवासनामा रिल्याक्स गरिदिनुहोस्। लास्टमा पेट शीतलो बनाउनको लागि बेली ब्रिदिङ सास पहिला दाहिने हात 90 सेम राख्नुहोस्, देब्रे हात बाहिर राखिदिनुहोस्, त त्यो हत्केलालाई तल पठाइदिनुहोस्। सास लिँदै जानुहोस्, माथि ल्याउनुहोस्, सास फाल्दै तल, सास फाल्दै जानुहोस्। 1 2 3 सास लिँदै आउनुहोस्। 1 3 सास फाल्दै जानुहोस्। 1 2 3 सास लिँदै आउनुहोस्। 1 3 सास फाल्दै जानुहोस्। 1 2 3 सास लिँदै आउनुहोस्। 3 सास फाल्दै जानुहोस्। 1 2 3 सास लिँदै आउनुहोस्। यस्तै 5 मिनट जति गरिदिनु होला भन्दै तपाईँले तनाव चाहिँ नलिनु होला, एकदम मनलाई शान्त साथ गर्नुहोला, हतारमा नगर्नुहोला, कम्पिटिसन प्रतिस्पर्धा नगर्नुहोला, स्थिरम सुखम आसनम आनन्दले गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी हुनुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।